नमस्कार। अपराधले आक्रान्त बनेको समाजलाई अपराध र अपराधीको घेराबाट मुक्त गराउने हाम्रो प्रयास, अपराध र अपराधी विरुद्धको खबरदारी, यो हो क्राइम स्टोरी। स्वागत छ, म नकुल अर्याल। हामी शान्ति र समृद्धि चाहन्छौँ मुलुकमा। शान्तिपूर्ण समाज अहिंसामा आधारित हुन्छ। तसर्थ सबै खालका अराजकता र अपराधका विरुद्धमा छ क्राइम स्टोरी। हामी समृद्ध समाज चाहन्छौँ। समृद्ध समाजको विरोधी हो अपराध। तसर्थ हामी अपराध र अपराधीको खबरदारी मार्फत समृद्ध समाजको परिकल्पना गर्छौँ। यही परिकल्पनालाई साकार पार्न 2069 साल पौष 14 गते नेपाली टेलिभिजन जगतमा एउटा फरक कार्यक्रमको रूपमा हामीले क्राइम स्टोरीको प्रसारण सुरु गरेका थियौँ र आज अपराध विरुद्धको हाम्रो खबरदारीले एक वर्ष पार गरेको छ। क्राइम स्टोरी मार्फत अपराधविहीन समाजका लागि हाम्रो पहल, खबरदारी र अग्रसरता जारी छ। आजको श्रृङ्खलामा हामी पछिल्लो एक वर्षमा समाजलाई आतंकित बनाउने आपराधिक घटनाहरूको स्मरण मात्रै गराउने छैनौँ, त्यस्ता हिंसाको पुनरावृत्ति नगर्नका लागि सचेत समेत गराउनेछौँ। पछिल्लो एक वर्ष पनि नेपाली समाजका लागि सुरक्षा नै चुनौतीको विषय बन्यो। तर पनि हरेक आपराधिक घटनामा हाम्रो फलोअपले अपराधलाई निरुत्साहन गरिरह्यो।
अपराध र अपराधी विरुद्ध खबरदारी गर्ने हिमालय टेलिभिजनको एकमात्र कार्यक्रम क्राइम स्टोरी सुरु भएको एक वर्ष पुगेको छ। अपराध र अपराधी विरुद्धको खबरदारी क्राइम स्टोरीले बितेको एक वर्षमा आपराधिक घटनालाई समेट्ने र प्रहरी प्रशासनलाई झकझक्याउने काम गरेको थियो। विशेष गरेर आपराधिक घटना भइसकेपछि अपराधी पक्राउ गर्न प्रशासनले देखाउने उदासीनतालाई हामीले बारम्बार निगरानी गरिरह्यौँ। बितेको एक वर्षमा विभिन्न आपराधिक घटनाहरू भएका छन्। विशेष गरेर ठूला हत्या, अपहरण र बम विस्फोटका घटनाले आम नागरिक त्रसित बनिरहे। केही उच्च तहका व्यक्तिहरू समेत जघन्य अपराधमा संलग्न रहेको अभियोगमा पक्राउ परेका छन्। 2068 साल माघ 2 गते नेपालका एक सभासद अपहरणको आरोपमा पक्राउ परेको खबरले सनसनी मचियो। व्यवसायी पवन संगाईको अपहरण गरेको आरोपमा सभासद तथा पूर्व मन्त्री समेत रहेका श्याम सुन्दर गुप्तालाई प्रहरीले उनकै भैरवा स्थित निवासबाट पक्राउ गरेको थियो। एउटा राजनैतिक व्यक्तिले व्यापारीको अपहरण गरेको घटनाले नेपालमा राजनीतिको नाममा गलत धन्दा गर्नेहरूको वास्तविकता उदाङ्गो गरेको थियो। अदालतको फैसलाले उनले नै व्यवसायीको अपहरणको मुख्य योजना बनाएको ठहर गरेपछि उनी यति बेला पूर्वपक्षका लागि कारागारमा छन्। त्यस्तै सुरक्षाको जिम्मेवारी पाएका उच्च व्यक्तिले आफ्नै श्रीमतीको हत्या गरेपछि अपराधको नयाँ स्वरूप देखा परेको थियो। 2068 साल माघ 7 गते सशस्त्र प्रहरी बलका डीआईजी रहेका रञ्जन कोइराला आफ्नै श्रीमतीको हत्या अभियोगमा काठमाडौँको नागढुङ्गाबाट पक्राउ परे। पुस 27 गते हराएकी गीता ढकालको शव मकवानपुरको पालुङमा भेटिएपछिको अनुसन्धानको क्रममा उनको संलग्नता देखिएको थियो। गीता ढकाल हत्या प्रकरण नेपाली समाजमा एउटा स्वरूप थियो जुन हत्यासम्म पुग्यो। राजधानीको सुरक्षा व्यवस्था कति कमजोर छ भन्ने कुराको प्रमाणित 2068 साल फागुन 15 गते भयो। काठमाडौँको बबरमहलमा रहेको नेपाल आयल निगमको गेटमा भएको बम विस्फोटले आतंककारी हमलाको संज्ञा दिएको थियो। व्यावसायिक अपराधी विश्वक्रान्ति नाम गरेको व्यक्तिले राजनीतिक खोल ओढेर गरेको अपराधी धन्दाले समग्र राजधानीको सुरक्षा व्यवस्था कमजोर साबित गरेको थियो। मुख्य प्रशासनिक निकाय सिंहदरबारको केही मिटरको दूरीमा भएको विस्फोटमा 3 जना सर्वसाधारण नागरिकको ज्यान गएको थियो। घटनाको मुख्य योजनाकार भनिएका विश्वक्रान्ति लगायत 6 जना घटनामा संलग्न अभियोगमा पक्राउ परेका छन्। उक्त घटना भए लगत्तै अभियुक्त पक्राउ नपरेसम्म हामीले बारम्बार खबरदारी गरिरहेका थियौँ। त्यसो त बितेको एक वर्षमै नेपालको इतिहासमा पहिलो पटक ललितपुरमा बहालवाला न्यायाधीशको गोली हानी हत्या भयो। ललितपुरको शङ्खमूलमा न्यायाधीश रणबहादुर बमको गोली हानी हत्या भएको घटनाले समग्र नेपालको सुरक्षा व्यवस्थामाथि कालो दाग लाग्यो। व्यक्तिगत सुरक्षाका लागि हतियारसहित अङ्गरक्षकको व्यवस्था गरेको न्यायाधीशको गोली हानी हत्या हुनुले नेपालको सुरक्षाकर्मी भन्दा अपराधी एक कदम अगाडि छ भन्ने कुराको प्रमाणित गरेको थियो। बहालवाला न्यायाधीशको हत्या भएको घटनामा संलग्नको अहिलेसम्म कुनै पहिचान समेत हुन सकेको छैन। 2069 साल वैशाख 18 गते जनकपुरको रामानन्द चोकमा भएको बम विस्फोटको घटनाले अर्को तरङ्ग पैदा गर्यो। नयाँ संविधान बनाउने चर्चा भइरहेको बेलामा जनकपुरमा पनि विभिन्न आन्दोलन तथा विरोधका कार्यक्रम भइरहेको थियो। त्यही बेलामा आतंककारी बम विस्फोट भएको थियो। बम विस्फोटमा 4 जना सर्वसाधारण नागरिकको ज्यान गएको थियो। घटना भएको 2 सातापछि घटनामा संलग्न रहेको अभियोगमा 4 जना पक्राउ परेका छन्। यी मुख्य घटनाहरू हुन् जसले नेपाललाई असुरक्षित बनायो। यी बाहेक अन्य थुप्रै आपराधिक घटनाहरू भएका छन् जसलाई हामीले क्राइम स्टोरीमा समावेश गरेका थियौँ। आपराधिक घटनाहरूको बारेमा विस्तृत जानकारी दिने क्राइम स्टोरीले हरेक आपराधिक घटनाहरूको वास्तविकता पहिचान गर्ने प्रयास गरेको थियो। समाजमा अपराधका नयाँ नयाँ स्वरूप जन्मिरहेका छन्। ती हरेक अपराधलाई निस्तेज पारेर सुरक्षित समाज बनाउन हामीले आफ्नो तर्फबाट सक्दो प्रयास गरिरहेका छौँ।
हो, हाम्रो प्रयास जारी छ। हामी त्यति बेलासम्म हिंसाको विरोध गरिरहन्छौँ जति बेलासम्म समाजमा अहिंसाको जित हुँदैन। हामी त्यति बेलासम्म अपराधलाई निरुत्साहन गरिरहन्छौँ जबसम्म एकजना पनि अपराधीका कारण समाज असुरक्षित रहन्छ। आजको क्राइम स्टोरी जारी नै छ, कतै नजानुहोला। स्वागत छ, तपाई क्राइम स्टोरीमा हुनुहुन्छ। हत्या र बम काण्डहरू मात्रै अपराध होइनन्। अपराधका अनेक पक्षहरूले समाज आजित भइसकेको छ। नक्कली नोटको कारोबार मार्फत राष्ट्रिय अर्थतन्त्रलाई धराशयी बनाउनेहरू मात्रै होइनन्, लागु औषधको कारोबार मार्फत समाजलाई विकृतितिर डोर्याउनेहरूका समेत विरुद्धमा छ क्राइम स्टोरी। हामी शान्त र सभ्य समाज चाहन्छौँ। हामीले चाहेको समाजमा हरेक नागरिक सुरक्षित हुन्छ, हरेक प्रहरी मर्यादित हुन्छ र राज्य सबैभन्दा बढी उत्तरदायी हुन्छ। समाजमा विकृति फैलाउने, अवैध कारोबार गर्नेदेखि भ्रष्टाचारी गर्नेसम्म जो कोहीलाई कानुनको कठघरामा उभ्याउन हामी निरन्तर खबरदारी गरिरहन्छौँ। पछिल्लो एक वर्षको हाम्रो खबरदारीले हामीलाई थप जिम्मेवार बनाएको छ।
क्राइम स्टोरी सुरु भएको एक वर्षमा हत्या, अपहरण र बम विस्फोटका घटनाहरू मात्रै भएनन्। नेपाललाई बदनाम बनाउने अवैध धन्दाहरू निकै भयो। विशेष गरेर नेपालको बाटो भएर विभिन्न अवैध धन्दा गर्ने गिरोह सक्रिय भइरहेका थिए। नेपालबाट लागु औषध कारोबार गर्नेहरूको सक्रियता बढिरह्यो। नेपालको बाटो अवैध कारोबार गर्ने ट्रान्जिट पोइन्ट मात्रै होइन, अब उत्पादन केन्द्र समेत बनेको छ भन्ने प्रमाण यस वर्ष बरामद भएका लागु औषधको परिमाण र त्यसका गिरोहहरू हुन्। प्रहरीले लागु औषध कारोबारमा संलग्न रहेको आरोपमा पक्राउ परेकाहरूले जेल भरिसकेको छ, तर कारोबार घटेको छैन। गत वैशाख 26 गते एकजना त्यस्ता कारोबारीलाई प्रहरीले पक्राउ गर्यो जसले राजधानीमै चरेस कारखाना सञ्चालन गरेका थिए।
सिरक व्यापारको नाममा विगत 40 वर्षदेखि नेपालको चरेस युरोप पुर्याउँदै आएका देवेन्द्र रोका यसै वर्ष पक्राउ परे।
साइन्टिफिकली प्याकेज गरेको चाहिँ प्याकेजहरूलाई चाहिँ सिरकभित्र राखेर अनि त्यो कन्टेनरमा राखेर कन्टेनर सिल गरेर नेपालको बोर्डरबाट गोवा पुग्ने र गोवाबाट सिपमेन्टबाट मेजोरिटी अफ सप्लाई चाहिँ तपाईँको क्यानाडामा हुने रहेछ र त्यसपछि अर्को चाहिँ जर्मनीमा हुने देखिन्छ र त्योदेखि बाहेक जापान लगायतका अरू विभिन्न राष्ट्रहरूमा पनि उसले सप्लाई गर्दै गरेको देखिन्छ। र अब के देखिन्छ यसमा भनेपछि उसले चाहिँ लागु औषधको कारोबारमा चाहिँ 30औं वर्षभन्दा माथि, जस्तो 2034 सालमा लागु औषध ऐन आउनुभन्दा पहिला चाहिँ नेपालमा यो चरेसको व्यापार गर्न पाइन्थ्यो। झुन्ड्याएर यहाँ चरेस एकदम ए ग्रेडको गुड क्वालिटी चरेस बिक्रीमा छ भनेर चाहिँ झुन्ड्याएर चाहिँ चरेस बिक्री गर्न पाउने अवस्थामा पोखरामा ठेक्कापट्टा चरेसको ठेक्कापट्टा गर्ने अवस्थामा पनि उसले काम गरेको देखिन्छ।
सीतापाइला स्थित आफ्नै निवासमा चरेस कारखाना खोलेको खबर प्रहरीले 40 वर्षसम्म थाहा पाएन वा पाएर पनि केही गरेन। त्यो सुरक्षा निकायका व्यक्तिहरूलाई मात्रै थाहा थियो। तर उसको त्यो आपराधिक धन्दा 40 वर्षपछि उदाङ्गो भएको छ। उनलाई प्रहरीले पक्राउ गरेर सार्वजनिक गरेपछि हामी उसको त्यो चरेस कारखाना रहेको घरसम्म पुगेका थियौँ। यो हेर्दाखेरि सामान्य कुनै फोहोर सङ्कलन गर्ने ठाउँ जस्तो देखिन्छ, तर यो ठाउँमा फोहोर भन्दा अवैध चरेस सङ्कलन गर्ने गर्दथे देवेन्द्र विक्रम रोकाएले। तपाईँ देख्न सक्नुहुन्छ यहाँ विभिन्न डसनाहरू र ट्याङ्काहरू र विभिन्न पुराना कपडाहरू पनि तपाईँ देख्न सक्नुहुन्छ। उनले यिनै कपडाहरू र ट्याङ्काहरूलाई अवैध चरेस प्याकिङ गर्न प्रयोग गर्ने गर्दथे। नेपाललाई बदनाम गराउने एउटा मुख्य गिरोह पक्राउ परेपछि प्रहरीले चरेस कारोबारको एउटा सञ्जाल ध्वस्त भएको दावी गरेको थियो। तर त्यसको एक महिनापछि फेरि अर्को गिरोह प्रहरीको फन्दामा पर्यो। गत जेठ 28 गते लागु औषध कानुन कार्यान्वयन इकाइले अहिलेसम्मकै सबैभन्दा ठूलो परिमाणमा अवैध लागु औषध चरेससहित त्यसका कारोबारी पक्राउ गरेपछि नेपालबाट चरेसको कारोबार गर्ने गिरोहको सञ्जाल कति विस्तार भएको छ भन्ने प्रमाणित भएको थियो। सयौं किलो चरेस कारोबार गर्ने कारोबारीहरू, केही कारोबारीहरू पक्राउ गरे पनि त्यसका मेन मतियारलाई प्रहरीले पक्राउ गर्न सकेको छैन। मकवानपुरका हस्तबहादुर रुम्बा, तीर्थबहादुर राई, वीरबहादुर लामा, चन्द्रबहादुर गोले, कुमार लामालाई प्रहरीले पक्राउ गरेको थियो। विभिन्न स्थानबाट संकलन गरेर त्यसलाई बाहिर पठाउने तयारी भइरहेको अवस्थामा उनीहरू पक्राउ परेको प्रहरीले बताएको थियो।
यिनीहरू मध्ये 5 जना मध्ये 3 जना चाहिँ गाउँमा रहेको चरेसहरूलाई कलेक्सन गर्ने र आफ्नो जुन गन्तव्य स्थानसम्म पुर्याउने काम गर्ने मुख्य कारोबारी हुने। अब यस लागु औषध यस कार्यालयको बरामद भएको हाम्रो कहाँ छैन, रेकर्ड छैन। यो चाहिँ सायद पहिलो नै हो यस कार्यालयको बरामद।
त्यसो त नेपालमा उत्पादन नहुने विश्वको सबैभन्दा महँगो लागु औषध कारोबारीले यसै वर्ष नेपालको बाटो प्रयोग गरे। थाइल्यान्डकी एक महिलाले विभिन्न देशबाट 1 किलो कोकेन बोकेर नेपाल हुँदै थाइल्यान्ड नै जाँदै गर्दा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ परेकी थिइन्। यी केही कारोबारी पक्राउ परेपछि नेपाल लागु औषध कारोबारमा कति जटिल बन्दै गएको छ भन्ने दृश्य बाहिर आएको छ। केही आपराधिक गिरोहले अवैध धन्दा त गरे, तर सुरक्षा निकायका व्यक्तिहरूले आपराधिक गिरोहसँग कस्तो साइनो गाँसेका छन् भन्ने तथ्य पनि यसै वर्ष बाहिर आएको थियो। देशको एकमात्रै अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षामा खटिएका सुरक्षाकर्मीको संलग्नता हुने अवैध मुद्रा तस्करको घटना यस वर्ष बाहिर आएको छ। एसएसपी रविराज श्रेष्ठको संलग्नतामा विमानस्थलबाट विभिन्न 9 देशको मुद्रा तस्करी भइरहेको खबर आएपछि नेपालका सुरक्षा निकायका व्यक्तिहरूको असली अनुहार पनि छर्लङ्ग भएको थियो। दावा टासी लामा विगत 15 वर्षदेखि जडीबुटीको व्यापार गर्दै आएका व्यक्ति हुन्। उनले भारतबाट जडीबुटी किनेर चीनमा लगेर बेच्ने काम गर्दै आएका थिए। लामो समयदेखि जडीबुटी व्यापार गर्दै आएका लामा असोज 10 गते बिहान 11:40 अवैध मुद्रा युरोसहित पक्राउ परे।
हामीले एकजना नेपाली नागरिकबाट लगभग 2 करोड 14 लाख रुपियाँ बराबरको विदेशी मुद्रा युरो हामीले डिपार्चर एक्सरे, डिपार्चर गेट बीको एक्सरेबाट हामीले चेक गर्दाखेरि शङ्का लाग्यो। शङ्का लागेपछि हामीले चेक गऱ्यौँ। चेक गरेपछि निजको साथबाट युरो लगभग लगभग 1,95,000 बराबर चाहिँ युरो विदेशी मुद्रा फेला पर्यो। र फेला परेपछि निज व्यक्ति पनि सँगै भएको हुनाले उनलाई पनि हामीले पक्राउ गऱ्यौँ।
विदेशी मुद्रा पनि हामीले जफत गऱ्यौँ र पछि यिनीसँग केही कुराहरू अनुसन्धान गर्दै हामीले जाँदाखेरि यिनको नाम चाहिँ दावा टसी लामा रहेछ र यिनी चाहिँ जिल्ला हुम्ला लिमी गाविस वडा नम्बर 5 का चाहिँ व्यक्ति रहेछन्।
दिल्ली जाने तयारीका साथ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पुगेका लामा करिब 9 बजे विमानस्थल पुगेका थिए। सोही क्रममा प्रहरीले उनको ब्यागेज चेक जाँचको लागि एक्सरे मेसिनमा राखेको थियो। एक्सरे मेसिनले उनको झोलामा युरो देखाएको थियो। अवैध रूपमा लैजान लागेको अवस्थामा उक्त मुद्रा पक्राउ परेपछि विमानस्थलबाट हुने अर्को तस्करी बाहिर आएको थियो। विमानस्थल जस्तो ठाउँमा देखिएको सुरक्षा फितलोलाई हामीले बाहिर ल्याउने प्रयास गर्यौं। यो अन्तर्राष्ट्रिय विमानस्थलबाट सयौं हजारौं व्यक्ति ओहोरदोहोर गर्छन्, तर यो विमानस्थलभित्र नेपालको हरेक सुरक्षा निकायका सुरक्षाकर्मीहरू पनि उत्तिकै रूपमा तैनात गरिएका छन्। तैपनि अवैध रूपमा कारोबार गर्ने व्यक्तिहरूको तथा अपराधीहरूको लागि यो विमानस्थल सहज बाटो बन्दाखेरि बारम्बार अवैध कारोबार गर्ने व्यक्तिहरू पक्राउ पर्ने गरिरहेका छन्। अवैध धन्दामा प्रहरीको संलग्नता नेपालबाट भइरहेको लागु औषध व्यापारको स्वरूप क्राइम स्टोरीमा प्रस्तुत भएका थिए। नागरिकको सुरक्षा र अपराध विरुद्धको खबरदारी हाम्रो पहिलो उद्देश्य हो। त्यसैले नेपालको बदनाम गराउने हामीले सबैलाई देखाएका छौं। अपराध र अपराधीले आफ्नो स्वरूप परिवर्तन गर्दै गर्दा नेपाल प्रहरीको गति र स्वरूप भने जस्ताको तस्तै छ, जसले गर्दा अन्तर्राष्ट्रिय आपराधिक गिरोह समेत नेपालमा सक्रिय हुन थालेका छन्। त्यसैले त्यस्ता अपराध र अपराधी विरुद्धको खबरदारी क्राइम स्टोरी जारी छ।
यसरी अवैध धन्दाहरूबाट समाजलाई आतंकित पार्नेहरू फेरि पनि क्राइम स्टोरीको निशानामा परिरहनेछन्। हामी फेरि पनि अपराधी मनोवृत्तिहरूको विरुद्धमा हाम्रो कार्यक्रमलाई सुदृढ बनाउनेछौँ। तर हाम्रो यो प्रयासमा हाम्रा दर्शकहरूको सबैभन्दा ठूलो सहयोग रहेको छ। अपराध विरोधी कार्यक्रमको रूपमा स्थापित क्राइम स्टोरीबारे हाम्रा शुभचिन्तकहरूका शुभकामना र सुझावहरू प्राप्त भएका छन्।
कुनै पनि प्रोग्राम 52 एपिसोड गइसकेपछि त्यसको प्याटर्न अथवा त्यसको सेगमेन्ट अथवा त्यसको आइडी अथवा ब्याकड्रप अथवा ड्रेसअप अथवा गेटअप अथवा प्रेजेन्टर केही न केही अब चेन्ज हुनुपर्छ। त्यो भयो भने मोनोटोनस हुँदैन। र मलाई लाग्छ क्राइम स्टोरी अब हप्तामा एक दिनमा मात्रै सीमित नहुने हो कि यति धेरै घटनाहरू छन्, यति धेरै सचेतना दिनुपर्ने कुराहरू छन्, हप्तामा 2 दिन गर्नुपर्ने हो कि। यदि त्यस्तो खालको प्रस्तावना आयो भने पनि मैले प्रोग्राम कोअर्डिनेटरलाई अनुरोध गर्छु कि त्यसको लागि चाहिँ स्पेस बनाइदिनु हुनको लागि, किनभने अहिले बजारमा यो सचेतनाको लागि, किनभने यो सामाजिक अभियान हो, यो सामाजिक अभियानको लागि क्राइम स्टोरीले प्राइम स्टोरीले जस्तै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। प्रत्यक्ष या परोक्ष रूपमा यो कार्यक्रमलाई आजको ठाउँसम्म ल्याइ पुर्याउनको लागि र यो कार्यक्रमलाई यो उचाइमा पुर्याउनको लागि सबैको जसको सहयोग रह्यो सबैलाई म पनि आभार प्रकट गर्न चाहन्छु र आजभन्दा अझै परिष्कृत परिमार्जित रूपमा यो कार्यक्रम मौलाओस्। फेरि पनि शुभकामना।
क्राइम स्टोरी टिमको एक वर्षको सफलताको लागि बधाई दिन चाहन्छु र आगामी दिनमा पनि अझै उत्कृष्ट समाचार सामग्रीहरू पस्किएर यहाँले हिमालय टेलिभिजनलाई एउटा क्राइम स्टोरीलाई अझै उचाइमा पुर्याउनुहुन्छ भन्ने म विश्वास पनि दिलाउन चाहन्छु।
क्राइम स्टोरी नामक चाहिँ कार्यक्रम सञ्चालन गरेर अपराध र सुरक्षाका बारेमा जसरी तपाईहरुले जनतालाई अथवा यसका दर्शकहरूलाई सुसूचित गर्नुभएको छ त्यो नै आफैमा बडो चाहिँ कदरयोग्य छ। र म चाहिँ बेला बखतमा मैले अवसर पाएसम्म यो कार्यक्रम हेर्ने गर्छु र यसले अपराध र सुरक्षाका बारेमा भएका विभिन्न गतिविधिहरू अनि त्यसपछि सुरक्षा निकायले गरेका काम कारवाहीहरू, अनुसन्धानका विभिन्न पाटाहरू, त्यसमा चाहिँ देखिएका कमी कमजोरी त्रुटि समेतलाई चाहिँ औँल्याएर जुन किसिमको एउटा विश्लेषणात्मक यो प्रस्तुतिकरण गर्छ त्यो हाम्रो लागि अत्यन्त लाभदायक रहेको छ र जनताका लागि पनि दर्शकका लागि पनि त्यो चाहिँ लाभदायक हुनुपर्छ।
अपराध र सुरक्षा सम्बन्धीलाई अझ बढी प्राथमिकता दिँदै छुट्टै कार्यक्रमहरू सञ्चालन गरेको छ। ती कार्यक्रमहरूमध्ये हिमालय टेलिभिजनको क्राइम स्टोरीले एक वर्षको अवधिमा आफ्नो अलग्गै पहिचान निर्माण गर्न सफल भएको छ। यसको लागि सबै टिमलाई बधाई छ। सुधार गर्नुपर्ने विषयहरू हरेक विषयमा हुन्छ, क्राइम स्टोरीको पनि छ। फर्मल प्रोग्रामहरूभन्दा अनुसन्धानमूलक स्टोरीहरूलाई अलिकति बढी प्राथमिकता दियो भने दोस्रो चरणमा यसले अझ बढी चर्चा र सफलता प्राप्त गर्छ। फेरि पनि शुभकामना।
नेपाली टिभीहरूमा प्रसारण हुने थोरै कार्यक्रममध्ये अपराध, वित्तीय अपराध र आर्थिक अपराधको क्षेत्रमा यसले यो क्राइम स्टोरी भन्ने प्रोग्रामले सकारात्मक रोल खेलेको छ। जस्तो काँचको पर्दामा छापा माध्यममा धेरै क्राइमका समाचारहरू, अपराधका समाचार र चाहिँ यो पर्दामा थोरै मात्रै यो चाहिँ सुन्न पाइन्छ। त्यसमध्ये नेपाल के अरे चाहिँ हिमालय टेलिभिजनमा प्रसारण हुने यो अपराध सम्बन्धी कार्यक्रमले अपराधको क्षेत्रमा बढ्दै गएको समस्या र त्यसका समाधानका बारेमा यसले थोरै भए पनि उजिल्याउने काम गरेको छ। त्यो सकारात्मक पक्ष हो भन्ने मलाई लागेको छ।
पक्कै पनि अपराध विरुद्धको यो यात्रा अझ बढी जिम्मेवारी सहित अघि बढ्नेछ। हाम्रो परिपक्वता हिंसा मुक्त समाजको स्थापनाका लागि सहयोगी बन्ने नै छ। हामी सुरक्षा अनुसन्धानका सहयोगी बन्न चाहन्छौँ, तर सुरक्षा निकायको कमजोरीहरूलाई पनि जस्ताको तस्तै प्रस्तुत गर्छौँ। क्राइम स्टोरीको एक वर्ष यात्रामा हामीले गरेको खबरदारीको मूल्याङ्कन यहाँहरूकै हातमा छ। अपराध र अपराधी विरुद्धको खबरदारी क्राइम स्टोरी लिएर अर्को साता पुनः आउनेछौँ। त्यतिन्जेल सुरक्षित रहनुहोला। नमस्ते।